साथीहरू, अब सदन स्कुलतिर है, धरानकै सामुदायिक स्तरको स्कुलहरूमध्येमा सदन स्कुल पनि एउटा अत्यन्तै चर्चित पुरानो स्कुल हो।
यहाँ उपस्थित सम्पूर्ण शिक्षकवर्गज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू र साथीहरू सबैजनालाई नमस्कार। र धरानमा हामी अहिले डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक बेचेर हामी हिँडिरहेका छौँ। विशेष गरेर म धरान स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङको नेतृत्वमा यो काम गरिरहेका छौँ। र एउटा भनाइ छ, जब जनता बुझ्छन्, जब जनताले यो देशमा मेरो पनि खाँचो छ, यो देशलाई मेरो पनि आवश्यक छ भन्ने जब बुझ्छौँ तब हामीले केही न केही गर्छौँ। म एउटा कुरा सम्झाउन चाहन्छु, यो देशमा प्रतिभावान विद्यार्थीहरूलाई, प्रतिभावान युवाहरूलाई रोक्ने कुनै पनि यो देशमा त्यस्तो व्यवस्थापन गरिएन। र यो देशलाई समृद्धि बनाउनका लागि हाम्रा राज्य सत्ता तपाईँहरूलाई थाहै छ, यो विषयमा म भन्नै चाहिनँ, तर म एउटा नाम तपाईँलाई लिन चाहन्छु। त्यो भारतमा अब्दुल कलाम भन्ने तपाईँले नाम सुन्नुभएको छ नि, होइन? सुन्नुभएको छ? अब्दुल कलाम भन्ने एकजना साइन्टिस्ट पनि हो र उहाँ एउटा चाहिँ प्रोफेसर पनि हो। डाक्टर महावीर पुन्जु यहाँ हुनुहुन्छ, ठ्याक्कै मलाई उहाँ जस्तै याद आउँछ। भारतले आज यो शक्तिमा र यो उचाइमा पुर्याउने उहाँको ठुलो भूमिका थियो। किनभने कुनै पनि देश यदि इनोभेसन, क्रिएटिभ र अनुसन्धान र नवप्रवर्धनमा यदि ध्यान दिँदैन देश कहिल्यै पनि उँभो लाग्दैन। किनभने हरेक देशले जब अनुसन्धानमा खर्च गर्दैन, अनुसन्धानमा जब उसले लगानी गर्दैन भने त्यो देशमा कहिले पनि विकास हुँदैन। त्यो किन हुँदैन? कुनै पनि उद्योग धन्दा चाहे जुनसुकै पनि विकास गर्नको लागि अनुसन्धान हुन आवश्यक छ। र यो कुराको लागि हाम्रो डाक्टर महावीर पुन्ज्यूले विगत तपाईँको चाहिँ दशकौँ वर्षदेखि यो राज्य सत्तामा उहाँले तपाईँको चाहिँ सङ्घर्ष गर्नुभयो। उहाँको धेरै कुराहरू छ।
के गर्ने? गाली गर्ने, गाली गरेर के हुन्छ? केही पनि हुँदैन। यो भित्तालाई गाली गरेर यो भित्ता भत्किन्छ? कहिल्यै भत्किन्छ? भत्किँदैन नि। जति यो सबैले गाली गर्नु त यो गाली भित्ता भत्किँदै भत्किँदैन। त्यस्तै हो, सरकारले चलाउने कारखाना हो, तर चलाएन। अब के गर्ने? अब किन चलाएन भन्ने कुरा एकदम अचम्मको कुरा छ, आश्चर्यजनक, संसारमा एउटा आश्चर्यजनक कुरा छ। त्यो किन चलाएन भने कुनै चिज पनि चलाउनलाई, बनाउनको लागि बुद्धि चाहिन्छ, दिमाग चाहियो क्या, बुद्धिमा आउनु पर्यो। भने हाम्रो नेपालको सरकारलाई बुद्धि आएन कारखाना चलाउने, अरूको बुद्धि कुरा नगरौँ, कारखाना चलाउने बुद्धि आउँदै आएन त के गर्ने त अब? कि चाहिँ तिमीहरू जस्तै युवाहरू गएर त्यहाँको सरकारमा गएर त्यस्तो बुद्धि ल्याउनु पर्यो, होइन भने अहिलेसम्मकोलाई आएन, आएन त आएन, के गर्ने? गाली गरेर हुन्छ त सरकारले? बुद्धि नआएकोलाई गाली गरेर हुन्छ? केही पनि हुँदैन गाली गरेर। त्यस कारणले यो यदि बुद्धि आएको भए त्यो कारखाना 30 वर्षसम्म बन्द हुने थिएन नि, 30 वर्ष अगाडि नै चल्ने थियो त्यो। 30 वर्ष अगाडि त चलिरहेको थियो, 30 वर्ष अगाडि त्यो कारखाना मजासँग चलिरहेको थियो, अनि बुद्धि नआएर बन्द गरिदियो। अनि त्यो नचलाउने कारखाना किन चलायो, किन बनायो भन्छ कतिले। त्यो सरकारले बनाएकै होइन, त्यो त विदेशीले बनाइदिएको, रुस सरकारले बनाइदिएको हो। अब त्यस्तो कारखाना विदेशीले बनाइदिएको कारखाना जनकपुर चुरोट कारखाना थियो होइन, त्यहाँ चिनी मिल छ, हेटौँडाको कपडा उद्योग कारखाना छ, अनि त्यस्तो गोरखपाली रबर उद्योग कारखाना छ, भिरकुटी कागज कारखाना छ, त्यस्ता धेरै कारखानाहरू छन्। जुत्ता कारखाना थियो, बाँसबारी जुत्ता कारखाना, त्यो सरकारले बनाएको होइन, त्यो विदेशीले बनाइदियो, नेपाललाई यसो गरी खान्छ कि भनेर गरी खाएन त के गर्ने हो? हो त्यो। त्यस कारणले त्यतातिर सरकारतिर सोच्दै नसोचौँ, त्यो नहुने कुरा सोचेर केही फाइदा छैन। हामी मिलेर जे गर्न सकिन्छ गरौँ, एउटा कारखाना चलाएर देखाइदिउँ।
मान्छे चाहिँ परिचित भयो भने बल्ल परिचय भएको भन्ने कुरो थाहा हुन्छ। र मेरो काम मैले के गर्छु भन्ने कुरो मान्छेहरू यत्रो वर्ष भयो नेपालमा काम गरेको, यही किताब बेच्दै हिँडेको पनि एक वर्ष भइसक्यो, अझैसम्म पनि मैले चाहिँ बुझ्दाखेरि चाहिँ मेरो काम भनेको चाहिँ मानिसहरूसँगलाई त्यति धेरैलाई थाहै रहेन। म कस्तो मान्छे हो, के काम गर्ने मान्छे हो भन्ने कुरा धेरैलाई थाहा छैन, भाइ बहिनीहरूलाई पनि थाहा छैन। ल, त्यसैले म चाहिँ मेरो काम के हो त, खास काम के गर्ने मान्छे हो, देशको आर्थिक विकास गर्ने, समाजको आर्थिक विकास गर्ने, व्यक्तिको आर्थिक विकास गर्ने को लागि सहयोग गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यो पनि समाज सेवा गर्ने संस्था हो। त्यो कुनै स्कुल कलेज चाहिँ कुनै युनिभर्सिटी खोले होइन। त्यहाँ पढाउने भनेर ट्रेनिङ दिने, भोकेसनल ट्रेनिङ दिने भनेर खोलेको पनि होइन। मानिसहरूले कतिले त्यही ठानिरहेको छ, यहाँ भोकेसनल ट्रेनिङ हुन्छ होला भनी ठानिरहेको छ। ट्रेनिङ दिने स्कुलहरू र पढाउने स्कुल कलेजहरू त जति पनि छ, तर कसैले केही गर्छु, अनुसन्धान आविष्कार गर्छु, इनोभेसन गर्छु, कुनै चिजको विकास गर्छु र त्यसलाई चाहिँ उत्पादन गरेर चाहिँ देशको अर्थतन्त्रलाई सेवा गर्छु, रोजगारीको चाहिँ सिर्जना गर्छु भनेर कसैले गरेको छ? अनि कसैले नगरेपछि के भयो त? त्यस्तो मानिसहरूले दुःख पायो, दुःख पाएको छ। अनि त्यही दुःख पाएको मानिसहरूलाई सेवा गर्नको लागि, प्रतिभाहरूलाई सेवा गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरू पनि चाहिँ त्यहाँ आएर काम गर्न सक्छ।
साथीहरू, अब सदन स्कुलतिर है, धरानकै सामुदायिक स्तरको स्कुलहरूमध्येमा सदन स्कुल पनि एउटा अत्यन्तै चर्चित पुरानो स्कुल हो।
ए त्यही त, मलाई त्यही सम्मान गर्छ।
ल लाग्यो अब दाजुभाइ च्याप्ट पारेर एकताबाट यस्तो छ है यहाँबाट।
राख के लेखेछ अब?
ल अब हामी सदन स्कुल मित्रहरू, ल हेर्नुहोस् यो अब भने हामीहरू शिक्षा सदन स्कुल पुग्यो।
ल ल चासुकै राख त्यो त अब फ्रेम सेरेम मलाई फ्रेम निकालेर बुझ्यौ?
ल ल अब भने हामी
योजना बनाएको छु कस्तो कस्तो काम गर्न सक्ने। फेरि विदेशकोले यिनीहरूले समयमा डेलिभर गर्दैन भन्छ क्या विदेशकोले।
है लाग्यौँ है साथीहरू। ल यहाँ दाजु चाहिँ आफ्नो टेक्निसियनसँग कुरा गर्दै हुनुहुन्छ है।
सबैभन्दा विदेशको हो, त्यो कुरालाई ख्यालमा राखेर
ल आइपुग्यो है। ल उत्रिनु दाजु। दाइ चाहिँ अब आफ्नो त्यहाँ टेक्निसियन प्राविधिक भाइहरूलाई पुरा कमान्डिङ यहाँ अहिले फोनबाट हो कि देखि नै।
मोबाइलको एप्लिकेसनको मैले छैन।
ल नमस्कार। ल हजुर सर नमस्कार है, नमस्कार हो। ल ल अब हामी भने यहाँनिर सदन स्कुलको सदन सभा भवनतिर प्रवेश गर्दैछौँ मित्रहरू है।
हलमै गरौँ भनेर।
आज हाम्रो सदन स्कुलको यो तपाईँको चाहिँ नि प्राङ्गणमा आइसकेका छौँ र यहाँ चाहिँ यसरी स्टुडेन्ट भाइ बहिनीहरू सबैलाई यहाँ बोलाएर आज प्रशिक्षण गर्ने दिन। ल आज भव्य साथ वासरुम गएर आउनुहोस्। ल ल नमस्कार सर।
हामीले चाहिँ के सोच्यौँ, नमस्कार, के सोच्यौँ भने नि औपचारिक कार्यक्रम यहाँ गरौँ होइन।
हजुर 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 नमस्कार हजुर हजुर। ल भव्य तयारी चाहिँ यसरी गरिरहेको छ स्टुडेन्ट भाइ बहिनीहरूले र आजको हाम्रो सदन सभा हल भवनभित्र यहाँ हाम्रा भाइ बहिनीहरूसँग आज अन्तर्क्रिया प्लस कार्यक्रम हुनेछ।
निर्माण गर्ने एउटा अत्यन्त अविस्मरणीय क्षणको रूपमा आज 2081 साल फागुन 8 गतेको दिन हामीले सम्झनेछौँ हाम्रो विद्यालयको इतिहासमा पनि। र हामी सबभन्दा पहिले यो औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै म सबैजनालाई नेपालका एकजना महान वैज्ञानिक, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व, राष्ट्रिय आविष्कार केन्द्र नेपालका संस्थापक डा.महाबिर पुनको निमित्त विद्यालयको तर्फबाट स्वागतको ताली बजाइदिन म सबैलाई अनुरोध गर्छु। र विद्यालयलाई पनि सूचना गरेका थियौँ, नेपालको वीरगञ्जमा बन्द अवस्थामा रहेको कृषि औजार कारखानालाई सुचारू गर्नका निमित्त पुन सरले एउटा अत्यन्त पवित्र महान कार्यको थालनी गर्नुभएको छ। त्यस सिलसिलामा त्यो अभियानमा आज हाम्रो विद्यालयमा पनि उहाँ आउनुभएको छ। उहाँको उपस्थिति हाम्रो निमित्त प्रेरणादायी त छँदैछ र हामी मार्फत राज्यलाई, राष्ट्रलाई एउटा
थोरै भए पनि सानो भए पनि अमूल्य योगदान गर्न सक्ने अवसर पनि प्राप्त गरेका छौँ। हामी डाक्टरमा व्यक्त गर्न चाहन्छौँ विद्यालय परिवारको तर्फबाट। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु र आजको यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन हाम्रो प्रधानाध्यापक श्री अमरबहादुर बस्नेतज्यूलाई अनुरोध गर्छु। म उपस्थित सम्पूर्ण महानुभावहरू र विशेष गरी डाक्टर महावीर पुनलाई विद्यालय परिवारको तर्फबाट हृदयबाट नै हार्दिक न्यानो स्वागत अभिवादन गर्दै आजको यो कार्यक्रमका प्रमुख आकर्षण डाक्टर महावीर पुनज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। शिक्षक साथीहरू, यहाँहरूले अलिअलि फोटो पनि यहाँहरूले खिचिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यसै गरी धरानमा यो पुस्तक बिक्री मार्फत राष्ट्रको एउटा कारखानालाई सुचारू गर्ने महान उद्देश्यले जसरी सर अगाडि बढिरहनु भएको छ त्यसलाई संयोजन गर्दै त्यो व्यवस्थापनको जिम्मेवारी स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यूले लिनुभएको छ। म उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्छु। समीर तामाङ सर। त्यसै गरी यस अभियानमा जोडिनुभएका क्रमशः नाम लिन्छु, उहाँहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्छु। भोपाल गर्दै आजको यस कार्यक्रममा आफ्नो समय हामीलाई दिनुभएर हामीलाई एउटा प्रेरणा प्रदान गर्नका निमित्त उपस्थित हुनुभएका डाक्टर महावीर पुन लगायत उपस्थित हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई विद्यालय परिवारको तर्फबाट शब्द स्वागत गर्दै स्वागत मन्तव्य राखिदिनु न विद्यालयकी शिक्षक तथा हाम्रो विद्यालय व्यवस्थापन समितिकी सदस्य श्री वेणु काफ्लेज्यूलाई म अनुरोध गर्छु।
अभियानमा संलग्न भएर अभियानलाई धरानमा सफल बनाउन लाग्नुहुने सम्पूर्ण यो अभियानका अभियन्ताहरू, विद्यालयका शिक्षक कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म सबैमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। र विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत यो कार्यक्रमको अवसरमा विद्यालयलाई यो समय उपलब्ध गराइदिनु भएकोमा म आदरणीय डाक्टर महावीर पुनज्यूलाई हार्दिक स्वागत धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामीले टाढाबाट चिनेको, टाढाबाट देखेको एउटा नेपाली युवाहरूका लागि सधैँभरि अहिले ऊर्जा थपिरहने आदरणीय व्यक्तित्व हुनुहुन्छ महावीर पुन। हामी नामै काफी छ भन्ने गर्छौँ र।
मिसले भन्नुभयो जस्तै वास्तवमा यो अनुहार, यो नाम नै हामीका निमित्त काफी छ, एउटा प्रेरणा ऊर्जा प्राप्त गर्नुको निमित्त देशभित्रै हामी केही गर्न सक्छौँ भनेर युवाहरूलाई प्रेरक आफ्नै आत्मकथा, आफ्नो जीवनी हामीलाई यहाँ सुनाउँदै आफ्ना जीवनका अविस्मरणीय घटनाहरू हामीलाई अन्तर्क्रियात्मक रूपमा एकछिनमा सुनाउँदै हामीलाई थप उहाँलाई हौसला र ऊर्जा पनि प्रदान गर्नुहुनेछ। अगाडि बढाउँछु। अब आफ्नो छोटो मन्तव्य राखिदिनु न म यसै विद्यालयका पूर्व विद्यार्थी तथा यो सदस्य विष्णु खवासीलाई अनुरोध गर्छु। अब विद्यालयको तर्फबाट विवेक अध्यक्षज्यू र प्रधानाध्यापकज्यूलाई यो खदाहरूद्वारा डाक्टर महावीर पुन लगायतको टिमलाई स्वागत गरिदिन र पर्याइदिन म अनुरोध गर्छु। सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्छु। यो अभियानमा सहजकर्ताका रूपमा, व्यवस्थापकका रूपमा सँगसँगै जोडिँदै आउनुभएका धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक र यस कार्यक्रमका सभापतित्व वरण गरिरहनु सभापतिजी, यसै स्कुलका यसै विद्यालयका प्राध्यापकजी र आजका प्रमुख अतिथिज्यू र स्कुल व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित।
सम्पूर्ण शिक्षक वर्गज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू र साथीहरू सबैजनालाई नमस्कार। र धरानमा हामी अहिले डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक बेचेर हामी हिँडिरहेका छौँ। विशेष गरेर म धरान स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङको नेतृत्वमा यो काम गरिरहेका छौँ। र एउटा भनाइ छ, जब जनता बुझ्छन्, जब जनताले यो देशमा मेरो पनि खाँचो छ, यो देशलाई मेरो पनि आवश्यक छ भन्ने जब बुझ्छौँ, तब हामीले केही न केही गर्छौँ। म एउटा कुरा सम्झाउन चाहन्छु, यो देशमा प्रतिभावान विद्यार्थीहरूलाई, प्रतिभावान युवाहरूलाई रोक्ने कुनै पनि यो देशमा त्यस्तो व्यवस्थापन गरिएन। र यो देशलाई समृद्धि बनाउनका लागि हाम्रा राज्य सत्ता, तपाईँहरूलाई थाहै छ, यो विषयमा म भन्नै चाहिनँ, तर म एउटा नाम तपाईँलाई लिन चाहन्छु। त्यो भारतमा अब्दुल कलाम भन्ने तपाईँले नाम सुन्नुभएको छ नि, होइन? सुन्नुभएको छ? अब्दुल कलाम भन्ने एकजना साइन्टिस्ट पनि हो र उहाँ एउटा चाहिँ प्रोफेसर पनि हो। डाक्टर महावीर पुन्जु यहाँ हुनुहुन्छ, ठ्याक्कै मलाई उहाँ जस्तै याद आउँछ। भारतलाई आज यो शक्तिमा र यो उचाइमा पुर्याउने उहाँको ठुलो भूमिका थियो। किनभने कुनै पनि देश यदि इनोभेसन, क्रिएटिभ र अनुसन्धान र नवप्रवर्धनमा यदि ध्यान दिँदैन त्यो देश कहिल्यै पनि उँभो लाग्दैन। किनभने हरेक देशले जब अनुसन्धानमा खर्च गर्दैन, अनुसन्धानमा जब उसले लगानी गर्दैन भने त्यो देशमा कहिल्यै पनि विकास हुँदैन। त्यो किन हुँदैन? कुनै पनि उद्योग धन्दा चाहे जुनसुकै पनि विकास गर्नको लागि अनुसन्धान हुन आवश्यक छ। र यो कुराको लागि हाम्रो डाक्टर महावीर पुन्ज्यूले विगत तपाईँको चाहिँ दशकौँ वर्षदेखि यो राज्य सत्तामा उहाँले तपाईँको चाहिँ सङ्घर्ष गर्नुभयो। उहाँको धेरै कुराहरू छ। उहाँले यो राष्ट्रिय आविष्कार केन्द्र खोल्दा मात्रै पनि उहाँले 5 वर्षसम्म हरेक राज्यमा रहेका पदाधिकारीहरू, नेतागणहरू सबैलाई उहाँले तपाईँको घर घरमा पुगेर उहाँले चाहिँ गर्नुभयो, तर कसैबाट पनि सहयोग पाएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले आज जनता कहाँ, तपाईँ हामी कहाँ आएर चाहिँ उहाँले सहयोग मागिरहनु भएको छ। यो देशमा, यो देशका नेतृत्वहरूले यो अनुसन्धान नवप्रवर्धन कुराहरूलाई बुझेनन्, तर जनताले बुझ्छन् पक्कै पनि भनेर उहाँ आज तपाईँ हाम्रो माझमा आउनुभएको छ। र सबैभन्दा ठुलो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, एकजना प्रतिभावान व्यक्तिलाई यो राज्य सत्ताले रोक्नको लागि कुनै पनि कदम चालेन, तर एकजना व्यक्ति भएर उहाँले आज यो अभियान चाल्नुभएको छ। र यो अभियानमा सबैजनाले हामीले साथ दिनुपर्छ। र अर्को कुरो, एकजना व्यक्तिलाई यदि हामी प्रतिभावान व्यक्तिलाई रोक्छौँ भने दसौँ हजार मान्छेलाई हामीले विदेश जान अथवा विदेशी रोक्छौँ क्या। किनभने एकजना प्रतिभावान व्यक्तिसँग हजारौँलाई रोजगार दिन सक्ने एउटा उहाँसँग चाहिँ भनौँ न योग्यता हुन्छ। र त्यो व्यक्तिलाई रोक्नको लागि उहाँले त एउटा पुस्तक बेच्ने एउटा अभियानको रूपमा तपाईँले देखिरहनु भएको होला, तर त्यो प्रतिभाको खोजीमा उहाँ आज तपाईँ हाम्रै नगर, सुन्दर नगर धरानको यस तपाईँको चाहिँ सदन स्कुलका सम्पूर्ण भाइ बहिनीहरूलाई, यहाँ शिक्षकज्यूहरूलाई उहाँले भेट्न पनि आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी जब अनुसन्धान र खोजमा हामी जब लाग्छौँ तब हामीले यो देशलाई विकास गर्छौँ। किनभने देश विकास गर्नको लागि अर्को देशको मान्छे आएर अरूले अनुसन्धान कहिले पनि गर्दैन। हेर्नुहोस्, किनभने म बिरामी छु भने मेरो समस्या मलाई थाहा हुन्छ, जब डाक्टरलाई बताउँछु तब उपचार हुन्छ, तर मैले मेरो समस्या नै डाक्टरले बुझेन भने त उपचारै हुँदैन। र यो देशको समस्यालाई यो देशको समाधान गर्ने तपाईँ हामी युवा नै हो। किनभने म एउटा उदाहरण दिन चाहन्छु, हाम्रो नेपालको माथि माथि हिमाल भनौँ न पहाडी भेगमा अलैँची कति उत्पादन हुन्छ, तर एउटा अलैँचीलाई छोडाउने सम्मको एउटा मिसिन आविष्कार गर्न सकेका छैनौँ। कि यो आएर विदेशीले आविष्कार गर्दैन, किनभने उनीहरूकोमा त्यो छँदा पनि छैन, त्यो गर्न पनि जान्दैन। तर हामी त्यो ठाउँमा भएका व्यक्ति, त्यो ठाउँबाट आएका व्यक्तिहरूलाई त्यो समस्या थाहा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यसको समाधान पनि तपाईँ हामीले नै निकाल्ने हो। त्यस कारणले गर्दा जहाँ समस्या छ समाधान पनि त्यहीँबाट निकाल्नुपर्छ, किनभने समस्याको समाधान त्यो समस्या भएकै ठाउँबाट निकाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको यो मेची महाकाली जागरण अभियानको साथसाथ यो पुस्तक बिक्रीको एउटा माध्यमलाई लिएर उहाँले यो काम गरिरहनु भएको छ। तपाईँहरूसँग भएको प्रतिभालाई उहाँले खोजिरहनु भएको छ र तपाईँ हामीलाई उहाँले सहयोग गर्न खोजिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण स्टुडेन्ट विद्यार्थी साथीहरू, भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु, यो पुस्तक किनेर तपाईँले यो देशको एउटा सुनौलो भविष्यमा तपाईँले कोर्नका लागि एउटा एक कदम अगाडि बढिरहनु भएको छ। र धरानको सन्दर्भमा अत्यन्तै धेरै धरानीहरूले अहिलेसम्मको सर्वाधिक पुस्तकहरू बिक्री खरिद गरेर चाहिँ यो अभियानमा जोडिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आज हामी तपाईँहरू माझ आइपुगेका छौँ र अब यहाँ केही समय पछाडि पुस्तक बिक्री हुन्छ र तपाईँहरूलाई लागेको जिज्ञासा छ भनेदेखि छोटो छोटो तपाईँले जिज्ञासा पनि राखिदिनु होला, किनभने यो मौका फेरि फेरि आउनेवाला छैन। किनभने हामीले पढेका उहाँको बारेमा जीवनी कहानी पढेका हाम्रा विद्यार्थी भाइ बहिनी स्टुडेन्ट आज पाठ्यक्रममा पढेका व्यक्तिलाई आज हामी हाम्रो माझमा पाउँदाखेरि हामी एकदमै गौरवान्वित हुनुपर्छ। र यति भन्दै मैले तपाईँलाई यति अनुरोध गर्न चाहेँ, तपाईँहरूभित्र भएको प्रतिभालाई उहाँको एउटै मात्रै चाहना छ, विदेश पलायन हुन दिन्न भन्ने उहाँको अभियान छ, त्यसमा सबैले साथ समर्थन दिनुहोला र आफ्नो छरछिमेक आफन्त सबैजनालाई यो पुस्तक किनेर सहयोगमा जोडिनु हुनको लागि पनि अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हार्दिक धन्यवाद समीर तामाङज्यू। म एउटा अङ्ग्रेजी विषय पढाउने शिक्षक, केही वर्ष अगाडि नेपालकै अङ्ग्रेजी माध्यमिक तहको कक्षा 9मा डाक्टर महावीर पुनको सानो बायोग्राफी त्यहाँ राखिएको थियो। नेपालको दुर्गम गाउँ नागीमा जन्मिएर ताररहित इन्टरनेट सेवाद्वारा त्यो सञ्जाललाई, त्यो समग्र क्षेत्रलाई जोडेर उहाँले एउटा कीर्तिमान कायम गर्नुभयो र 2007को ऱ्यामन म्याग्सेसे अवार्डबाट सम्मानित पनि हुनुभएको भनेर मैले पढेको थिएँ। त्यस्ता व्यक्तिलाई कहिले देख्न पाइन्छ भन्ने एउटा कौतूहलता पनि थियो। मैले अस्ति केही दिन अगाडि भानुचोकमा पुस्तक बिक्रीको क्रममा उहाँसँग भेटेर मैले एउटा त खरिद गरेको छु, तर उहाँ मार्फत राष्ट्रलाई योगदान पुर्याउने क्रममा आज पनि अर्को पनि खरिद गर्दैछु। र वास्तवमा एउटा प्रेरक क्षण हामी प्राप्त गर्दैछौँ। अघि नै समीर सरले भन्नुभयो, हाम्रा भाइ बहिनीहरूलाई केही जिज्ञासा छन् भने त्यो कुरा पनि सरसमक्ष तिमीहरूले प्रश्नका रूपमा, जिज्ञासाको रूपमा राख्न सक्नेछौ। सरले तिमीहरूको जिज्ञासालाई समाधान गर्नुहुनेछ। अब छोटो, अति छोटो मन्तव्यद्वारा डाक्टर महावीर पुनलाई स्वागत गर्दै आफ्ना छोटो स्वागत भन्नाले हाम्रो विद्यालय परिवारमा आफ्नो छोटो मन्तव्य राखिदिउन म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री अम्बिका कुमार सम्मानज्यूलाई अनुरोध गर्छु।
हाम्रा विद्यालयका प्रधानाध्यापक तथा आजको कार्यक्रमका अध्यक्ष महोदय, र आज हाम्रो स्कुलमा लगभग भनौँ न यो पूर्वमा आइपुग्नु हुने हाम्रो प्रमुख अतिथि डाक्टर महावीर पुन्ज्यू, उहाँसँगै आउने उहाँहरू सबैजना र विद्यालयका हाम्रा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले त भन्ने गरेका थियौँ, मैले त सोचेको पनि थिएँ, भन्ने गरेका थिएँ, विद्यालयमा कमसे कम के हुनुपर्छ भने डाक्टर महावीर पुन जस्ता के अरे देशका धरोहर मान्छेहरूले भिजिटिङको रूपमा आएर विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर मैले आवाज धेरै साथ सुनि उठाएको थिएँ।
आदरणीय व्यक्तित्व डाक्टर महावीर पुनलाई आफ्ना प्रेरणारूपी शब्दहरू व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
ल, धन्यवाद छ तपाईँहरूको विद्यालयमा मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। अनि यहाँ अगाडि भाइ बहिनीहरू अलि पाको पाकै भाइ बहिनीहरू देखिन्छ, ठुलो कक्षाको भनेको ठुलो कक्षाको भाइ बहिनीहरूसँग भेटघाट गर्ने मौका पनि दिनुभयो। र यो मौकामा पहिलो कुरा त राम्रोसँग परिचय हुनु पर्यो विद्यार्थीहरूसँग। मैले विद्यार्थीहरूलाई केही कुराहरू राख्न चाहन्छु। जे कुराहरू राखिरहेको छु स्कुलहरूमा जाँदाखेरि, क्याम्पसहरूमा जाँदाखेरि र अन्य ठाउँमा पनि कुरा गर्दाखेरि जे कुराहरू गरिरहेको छु मैले, त्यो मैले गर्ने कुरा भनेको चाहिँ विद्यार्थीहरू र युवाहरूको लागि हो है। बुढापाकाहरूलाई मैले त्यति भन्दैन, जे गर्नुपर्ने हो युवाहरू र विद्यार्थीहरूलाई भन्छु। किनभने अब भोलिको दिनमा अगाडि देशलाई अगाडि बढ्ने, आफू अगाडि बढ्ने, समाजलाई अगाडि बढाउने भनेको विद्यार्थीहरू नै हो। र अहिले यो महसुलमा त मेरो आफ्नो परिचय दिन्छु। अब नाम मात्रै थाहा भएर परिचय हुँदैन, नाम त सबैलाई थाहा भइसक्यो है, त्यो एउटा सुरुवात भयो। नाम मात्रले कसैको परिचय राम्रोसँग खुल्दैन पनि। र म घर कहाँ हो भनेर पनि थाहा पाएर पनि राम्रो परिचय हुँदैन। मेरो घर चाहिँ म्याग्दी जिल्ला भयो, म्याग्दी जिल्लाको मान्छे। अब म्याग्दी जिल्ला कहाँ छ भाइ बहिनीहरूले आफैले खोजेर हेर्नु। दोस्रो कुरो। तेस्रो कुरो, मान्छेको खास परिचय भनेको चाहिँ के हो भने उसले के काम गर्छ, के काम गर्छ त्यो कुरासँग मान्छे चाहिँ परिचित भयो भने बल्ल परिचय भएको भन्ने कुरो थाहा हुन्छ। र मेरो काम मैले के गर्छु भन्ने कुरो मान्छेहरू यत्रो वर्ष भयो नेपालमा काम गरेको, यही किताब बेच्दै हिँडेको पनि एक वर्ष भइसक्यो, अझैसम्म पनि मैले चाहिँ बुझ्दाखेरि चाहिँ मेरो काम भनेको चाहिँ मानिसहरूसँगलाई त्यति धेरैलाई थाहै रहेन। म कस्तो मान्छे हो, के काम गर्ने मान्छे हो भन्ने कुरा धेरैलाई थाहा छैन, भाइ बहिनीहरूलाई पनि थाहा छैन। ल, त्यसैले म चाहिँ मेरो काम के हो त, खास काम के गर्ने मान्छे हो भन्ने म परिचय दिन चाहन्छु परिचयको सिलसिलामा। म एउटा समाज सेवा गर्ने मान्छे हो, कामै समाज सेवा गर्ने, त्योभन्दा अरू नगर्ने, अनि जागिर नखाने, अनि कुनै व्यापार व्यवसाय नगर्ने, धन्दा काम धन्दा नगर्ने आफ्नो लागि। र अहिलेसम्म यो समाज सेवा गरेको पनि 32 वर्ष भयो। अब कति बाँचिन्छ त्यो बाँचुन्जेल चाहिँ समाजसेवा गर्ने, यो हो मेरो खास काम भनेको। मानिसहरू झुक्किएर कोहीले के गर्छ भन्छ, कोहीले के गर्छ भन्छ, हैन, कोहीले भन्छ सामाजिक अभियन्ता रे, अब के सामाजिक अभियन्ता हो कि होइन थाहा छैन। अनि कसैले भन्छ वैज्ञानिक भन्छ है, कसैले भन्छ अब के के भन्छ। मेरो खास काम भनेको समाज सेवा हो। तर समाज सेवा गर्ने तरिका चाहिँ मेरो फरक छ भनेर मैले भनिरहेको छु। मैले फरक तरिकाले समाज सेवा गर्छु। संसारमा र नेपालमा अरूले जसरी समाज सेवा गरिरहेका छन् त्यसरी गरेको छैन मैले। र समाज सेवा गर्ने तरिका मेरो फरक छ। त्यो भनेको के हो त भन्दाखेरि त्यो कुरा भाइ बहिनीहरूले पनि दिमागमा राख्न सक्छ। त्यसरी चाहिँ भविष्यमा समाजसेवा गर्न सक्छ अथवा आफ्नो तरिकाले समाजसेवा गर। मैले समाजसेवा गर्ने तरिका के हो भने साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्ने। यो सुन्दाखेरि नै अचम्मै लाग्छ मान्छे, साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर कसरी समाजसेवा हुन्छ त्यो कुरो चाहिँ भाइ बहिनीहरूले प्रयोग गर्नु। साइन्स एन्ड टेक्नोलोजी मात्रैले समाजसेवा गरेको उदाहरण चाहिँ त्यति देखिँदैन संसारमै पुरामा। समाजसेवा भन्ने बित्तिकै मान्छेले के ठान्छ भने गरिबहरूलाई चाहिँ सेवा गर्ने, दुःख पाएकोलाई सेवा गर्ने, दुर्गम क्षेत्रको मान्छेहरूलाई सेवा गर्ने, अथवा यहीँ सहर बजारमा पनि दुःख पाएको गरिबहरू, पढ्न नपाएकाहरूलाई, उपचार गर्न नपाएकाहरूलाई, वृद्धहरूलाई हैन के अरे सेवा गर्ने भन्ने हुन्छ। जस्तो त्यसको लागि कसैले स्कुल चलाइदिएको छन्, त्यो पढ्न नपाएकाहरूको लागि स्कुल खोलिदिएको हो। कसैले अस्पताल बनाइदिएका छन्, उपचार गर्नेहरू नपाएकाहरूलाई, गरिबहरूलाई सस्तोमा उपचार गरिदियो भने चाहिँ के अरे सेवा हुन्छ भनेर गरेका हुन्। कसैले वृद्धाश्रम खोलेका छन्, मन्दिर बनाइदिएका छन् पूजा गर्न पाओस् भनेर, कसैले बाटो बनाइदिएका छन्, खाने पानीको व्यवस्था गरिदिएका छन्, हैन। यसरी चाहिँ समाजसेवा गर्ने चलन छ, त्यो चलिराखेको चलन हो।
नेपालमा मात्र होइन, संसारभर चलेको चलन हो र सबैले गर्ने। तपाईँहरू पनि कति त्यस्तो किसिमको सेवामा लाग्नु भएको छ होला, त्यो समाजसेवा हो, त्यो पनि समाजसेवा हो र चलेको समाजसेवा चलन चाहिँ हो। तर मैले गर्ने समाजसेवा साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्ने। त्यो कसरी हुन्छ त भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजी जो छ त्यसको विकास गर्ने अथवा भइरहेकै साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजलाई फाइदा हुने काम गर्ने, भइरहेकै पनि हुनसक्छ। अनि कुनै नयाँ चिजको विकास गरेर समाजलाई फाइदा हुने काम गर्ने, यो चाहिँ मेरो तरिका हो। र यसको उदाहरणहरू त धेरै छन्, किनभने 32 वर्षमा धेरै काम गरिएको छ। सानोतिनो ठुलो काम होइन, सानोतिनो कामहरू धेरै गरिएको छ। र केही कुराहरू मैले यहाँ मेरो आफ्नो आत्मकथाको किताबमा पनि लेखेको छु। जस्तो उदाहरणको लागि दिने हो भने, उदाहरणको लागि मैले आजभन्दा 25, 26, 27 वर्ष अगाडि गाउँ गाउँमा, नेपालको दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याएँ। त्यो इन्टरनेट भन्ने एउटा प्रविधि भयो, वायरलेस टेक्नोलोजी भयो। वायरलेस टेक्नोलोजीबाट इन्टरनेट पुर्याएँ। त्यो के को लागि पुर्याएँ? समाज सेवाको लागि पुर्याएको। इन्टरनेट पुर्याएर कसरी समाज सेवा भयो? अहिलेको मान्छेहरूले त्यो दिमागमा पनि सोच्न सक्दैन, इन्टरनेट पुर्याएर पनि समाज सेवा हुँदो रहेछ भन्ने विषय। किन समाज सेवा, कसरी समाज सेवा भयो भने 20-25 वर्ष अगाडि नेपालको कुनै पनि गाउँमा टेलिफोन भन्ने थिएन, यो मोबाइल कहीँ पनि थिएन। ए धरान बजारभन्दा अलिक पल्तिर पनि मोबाइल थिएन होला, धरान बजारमा पनि मोबाइल थियो कि थिएन थाहा छैन। 20-25 वर्ष अगाडि एउटा टेलिफोन लाइन ल्याउनलाई कति वर्ष कुर्नु पर्थ्यो। त्यस्तो समयमा दुःख थियो, सञ्चारको दुःख थियो, मानिसहरूले एक आपसमा कुरा गर्नको लागि दुःख थियो। त्यस्तो समयमा मोबाइल भन्ने छँदै थिएन, इन्टरनेटको त नाम सुनेकै थिएन कसैले, नामै नसुनेको। काठमाडौँमा भर्खरै इन्टरनेट आएको थियो र मान्छेहरूले, काठमाडौँको फाटोफुट्टो मान्छेहरूले अलिअलि इन्टरनेट प्रयोग गर्न अलिक पढे लेखेकोहरूले चाहिँ सुरु गरेका थिए, अरूलाई त थाहा नै थिएन। अहिले जस्तो मोबाइलमा सबै चिज चलाउने थिएन, मोबाइल थिएन, त्यस्तो मोबाइलको विकास भएकै थिएन। त्यस्तो समयमा गाउँघरमा एक आपसमा कुरा गर्नको लागि गाउँबाट विदेश गएका थिए मानिसहरू र त्यो विदेश गएका मानिसहरूसँग कुरा गर्नको लागि जसरी अहिले कति सजिलो भएको छ, अहिलेको अहिले युकेको मान्छेसँग पनि अहिले कुरा भएको छ, अमेरिकाको मान्छेसँग अहिलेको अहिले कुरा भएको छ, यहाँ भिडियो हेरेर कुरा भएको छ। उति बेलामा के थियो? केही पनि थिएन। त्यो दुःख थियो। त्यो दुःख देखेर गाउँलेहरूको सेवा हुन्छ कि भनेर इन्टरनेट लगेको हो। अहिले लैजानु पर्दैन, उति बेलाको कुरा हो। अहिले त जम्मै जहाँसुकै इन्टरनेट पुगेको छ, मोबाइल पुगेकै छ, डाटा चलेकै छ। त्यो एउटा उदाहरण भयो। मैले इन्टरनेट लगेर गाउँलेहरूलाई पैसा तिराएर पैसा कमाउनुको लागि लगेको होइन। अनि भाइ बहिनीहरूलाई कोही लागि भनेर, विद्यार्थीकै लागि भनेर मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। राष्ट्रिय आविष्कार केन्द्र खोलेर कुनै ठुलो ठुलो वैज्ञानिक अनुसन्धान आविष्कार गर्न खोलेको होइन, विद्यार्थीहरूको लागि खोलेको हो। त्यो स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरू अथवा पढेका विद्यार्थीहरू अथवा नेपालमा सिप भएको, प्रतिभा भएको मानिसहरू जसले स्कुल कलेज केही पढेको छैन, स्कुल कलेज केही पढेको छैन, तर उसको सिप छ, उसँग चाहिँ आइडिया छ, केही गर्न चाहन्छ, आविष्कार अनुसन्धान गर्न चाहन्छ भने त्यस्तो मानिसहरूको लागि मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था खोलेको। त्यो समाज सेवा गर्ने संस्था हो, त्यो समाज सेवा गर्ने संस्था हो। धेरै मान्छे राष्ट्रिय आविष्कार केन्द्र कस्तो संस्था हो भन्ने विषयमा अझै पनि झुक्किएका छन्। समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्रले कसको सेवा गर्छ? मैले भर्खरै भने विद्यार्थीहरूको, स्कुल कलेज पढ्ने विद्यार्थीहरू, प्रतिभा भएका विद्यार्थीहरू र प्रतिभा भएका र नपढेका नेपालीहरूको सेवा गर्छ। किन सेवा गर्नु पर्यो तिनीहरूको भन्दाखेरि तिनीहरूले दुःख पाइरहेको छ। नेपालमा यो कुरा कसैले महसुस गरेको छैन। नेपालमा प्रतिभा भएका मानिसहरूले बेसरी दुःख पाएको छ। समाज सेवा गर्ने भनेको दुःख पाएको मानिसहरूलाई त गर्ने हो। कोही खान नपाउने मान्छेलाई मात्रै दुःख पाएको भन्ने हुन्छ र? दिमाग छ, दिमागले केही चिज गर्न चाहन्छ, कुनै चिजको विकास गर्न चाहन्छ, आविष्कार गर्न चाहन्छ, कहीँ गयो कसैले मद्दत गर्दैन। नेपालमा त्यस्तो किसिमको त्यस्तो मान्छेलाई मद्दत गर्नुपर्छ भन्ने कसैको दिमागमै छैन, कसैको दिमागमा छैन। सरकार न त सरकारको दिमागमा छ, न त समाजको दिमागमा छ। प्रतिभा भएको मानिसहरूलाई जसले केही गर्न खोजिरहेको छ, कसैले मद्दत नगरेर उनीहरूलाई दुःख भइरहेको छ, त्यस्तो दुःख पाएकोहरूलाई सेवा गर्नुको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र त्यहाँ आएर यस्ता किसिमका प्रतिभा भएका मानिसहरूले कुनै न कुनै चिजको रिसर्च गरेर, इनोभेसन गरेर, आविष्कार गरेर, केही चिज बनाएर, आफ्नो दिमागले भेटेको चिजहरू बनाएर विकास गर्ने। त्यो आफ्नो विकास पनि हुनसक्छ, देशको आर्थिक विकास, खास गरी देशको आर्थिक विकास गर्ने, समाजको आर्थिक विकास गर्ने, व्यक्तिको आर्थिक विकास गर्ने को लागि सहयोग गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यो पनि समाज सेवा गर्ने संस्था हो। त्यो कुनै स्कुल कलेज चाहिँ कुनै युनिभर्सिटी खोले होइन। त्यहाँ पढाउने भनेर ट्रेनिङ दिने, भोकेसनल ट्रेनिङ दिने भनेर खोलेको पनि होइन। मानिसहरूले कतिले त्यही ठानिरहेको छ, यहाँ भोकेसनल ट्रेनिङ हुन्छ होला भनी ठानिरहेको छ। ट्रेनिङ दिने स्कुलहरू र पढाउने स्कुल कलेजहरू त जति पनि छ, तर कसैले केही गर्छु, अनुसन्धान आविष्कार गर्छु, इनोभेसन गर्छु, कुनै चिजको विकास गर्छु र त्यसलाई चाहिँ उत्पादन गरेर चाहिँ देशको अर्थतन्त्रलाई सेवा गर्छु, रोजगारीको चाहिँ सिर्जना गर्छु भनेर कसैले गरेको छ? अनि कसैले नगरेपछि के भयो त? त्यस्तो मानिसहरूले दुःख पाएको छ। अनि त्यही दुःख पाएको मानिसहरूलाई सेवा गर्नको लागि, प्रतिभाहरूलाई सेवा गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरू पनि चाहिँ त्यहाँ आएर काम गर्न सक्छ। राम्रो आइडिया लिएर आउने हो, राम्रो आइडिया लिएर आउने अनि त्यसले चाहिँ फाइदा हुने आइडिया लिएर आउने। र यसमा एउटा फेरि के कुरा पनि मान्छेहरूलाई अलिकति कन्फ्युज छ भने त्यहाँ काम गर्नलाई विज्ञान पढेकै मान्छे आउनुपर्छ होला भन्ने छ। पढाइ सढाइ हामीले हेर्दैनौँ, कसले के पढेको छ, कुन विषय पढेको छ त्यो हेर्दैनौँ। त्यसको आइडिया के छ, के बनाउन खोजिरहेको छ, त्यो बन्छ कि बन्दैन, बन्यो भने त्यसबाट फाइदा हुन्छ कि हुँदैन, समाजको सेवा हुन्छ कि हुँदैन, त्यसबाट पैसा आउने चिज बन्छ कि बन्दैन। त्यस्तो प्रतिभा भएको मानिसहरूलाई सेवा गर्ने हो। यति पढेको उति पढेको भन्नेसँग मतलब छैन। पढ्दै नपढेको मान्छे छ गाउँमा, तर उसको राम्रो आइडिया छ भने उसले पनि पायो। अनि कति सहयोग पाउँछ, जति सहयोग चाहिन्छ त्यति सहयोग पायो, यति उति सहयोग भन्ने हुँदैन त्यहाँ। त्यो कुनै संस्थाले दिने, कुनै सरकारी बजेटले दिने जस्तो यतिको सहयोग गर्ने भन्ने हुँदैन। के गर्न खोजेको त्यो गर्नलाई कति सहयोग दिनुपर्ने हो, गर्दै जाने हो, सहयोग थपिँदै जाने हो। भनेको 2-4 लाख, 5-10 लाख, 10-20 लाख रुपियाँको केही दुःख हुँदैन। आइडिया राम्रो हुनुपर्छ, आइडिया राम्रो हुनुपर्छ, राम्रो काम गर्ने परिश्रमी हुनुपर्छ, अल्छी गर्ने हुनु हुँदैन र राम्रो चिज बन्नुपर्छ र उसलाई पैसाको खाँचो हुँदैन भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। ल यो कुरा बुझ्नु, विषय जे विषय पढे पनि हुन्छ, कुनै चिज बनाउनलाई अनुसन्धान गर्नुपर्छ। अनुसन्धान नगरिकन केही बन्दैन। यो खादा बनाउने मान्छेले कति अनुसन्धान गरेर है खादा बनाएको छ, अनि त्यत्तिकै त हावामा त बन्दैन त खादा। जे चिज बनाउने, यो टोपी बनाउने मान्छेले पनि निकै अनुसन्धान गरेर टोपीको डिजाइन यताउता सब चिज मिलाएर मान्छेले किन्ने मनपर्ने चिज बनाउनु पर्यो, मान्छेलाई उपयोगी हुने चिज बनाउनु पर्यो। जे बनाए पनि हुन्छ, खानेकुरा बनाए हुन्छ। ल कसैलाई मिठो खानेकुरा बनाउन आउँछ, अब त्यो खानेकुरा मिठो बन्यो कि बनेन भनेर बनाएर टेस्ट त गर्नु पर्यो। अनि कतिपटक कति विभिन्न चिज बनाउँदै टेस्ट गर्दै बनाउँदै टेस्ट गर्दै गर्नु पर्यो। त्यो भनेको अनुसन्धान हो। अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्नलाई त खर्च चाहियो। त्यस्तो किसिमको अनुसन्धान गर्नेलाई खर्च दिने चलन नेपालमा छैन। नेपालीहरूले कहिले पनि सिकेन, नेपालको संस्कृतिमै छैन यो अनुसन्धान गर्ने चलन। अनि कसरी अनुसन्धान हुन्छ, अनि कसरी के चिज बन्छ र देशको आर्थिक विकास हुन्छ, त्यो हो कुरो अनुसन्धान गर्ने। त्यो समाज सेवाको काम हो मेरो। म चाहिँ कोही वैज्ञानिक, मैले विज्ञानको लाई मैले भने साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्ने हुनाले मान्छेहरूले वैज्ञानिक भन्यो होला। अब त्यो भन्नेको मुख सुन्न सक्दैन होइन, भन्नेले जेसुकै भनोस् होइन, तर मुख्य कुरो चाहिँ त्यही हो। अनि आयो अहिलेको एउटा अभियानमा किताब बेच्दै हिँडेको त सबैलाई थाहा छ। कतिले ठाने होला यो किताब बेच्दै हिँडेर खुब पैसा कमाइरहेको छ, अब यसले धेरै पैसा कमाउने भयो भन्ने ठान्छ। पैसा त कमाउने भयो, किताब बेचेपछि पैसा आउँछ, पैसा पनि कमाइसकेको छ। 10 करोड रुपियाँ जति त यो किताब बेचेर पैसा कमाएको छ त। अनि अहिले आज 334 दिन भयो यो किताब बेच्दै हिँडेको। 334 दिनमा 40वटा जिल्ला घुमेर यहाँसम्म आइपुगेको छ।
हेलो मामा, के हो, कता हो?
दिनदिनै बिहान 7 बजेदेखि बेलुका 8 बजीसम्म किताब बेच्छ।
म यहाँ स्कुलमा छु।
के को लागि बेचेको?
स्कुलमा छु।
पैसाको लागि बेच्छ। तर त्यो पैसा के गर्ने?
जो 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 को जो जो
त्यो पैसा समाज सेवा गर्नको लागि हो। यो कुरा बुझ्नेले बुझेको छ, नबुझ्नेलाई अब गाह्रै छ। समाज सेवाको लागि यो 334 दिनसम्म किताब बेच्छ। अझै कति 40वटा जिल्ला भयो, 37वटा जिल्ला बाँकी छ।
जो जो।
अब कति दिन लाग्छ थाहा छैन। समाज सेवाको लागि यो किताब बेचेको छ र यो किताब बेचेको पैसाले गर्ने भनेको समाज सेवा चाहिँ किसानहरूको लागि हो। किनभने नेपालमा 80% भन्दा बढी जनता किसानहरू छन् र नेपालको किसानहरू भनेको त्यही सानो किसानहरू हुन्। थोरै जग्गा छ, त्यसमा चाहिँ खेतीपाती गरेर आफ्नो जीवन निर्वाह गर्ने साना किसानहरू हुन् र तिनीहरूले दुःख पाएको छ, बेसरी दुःख पाएको छ। किनभने अब खेती किसान गर्नलाई औजार छैन, राम्रो गतिलो औजार छैन र त्यो औजार नभएपछि दुःख हुन्छ खेती गर्नुको लागि। गतिलो राम्रो औजार भयो भने मेहनत कम लाग्छ, काम पनि छिटो हुन्छ अनि उब्जनी पनि राम्रो हुन्छ। त्यसैले यसरी नेपालको बहुसङ्ख्यक जनता 80% जनता किसान छन्। त्यो बहुसङ्ख्यक जनता जो गरिब छन्, थोरै किसान भनेपछि खानै नपाउने भनेको होइन, खाना लाउन पाएका छन् होला, तर उनीहरूले खेती गर्न लाउनेलाई दुःख छ। त्यस्ता दुःख भएका किसानहरूलाई मद्दत गर्नको लागि, औजार बनाएर मद्दत गर्नको लागि यो किताब चाहिँ बेचेको हो र यो किताब बेचेको पैसाले अहिले कारखाना चलाइरहेको छ। किनभने औजार बनाउनुको लागि त कारखाना चाहिन्छ र कारखाना भाइ बहिनीहरूलाई थाहा छँदैछ होला, वीरगञ्जमा छ कारखाना। वीरगञ्जको कृषि औजार कारखाना छ, त्यो पुरानो कारखाना हो, मेरो कारखाना होइन, नयाँ कारखाना खोलेको होइन, मेरो कारखाना पनि होइन, त्यो नेपाल सरकारको कारखाना हो। र त्यो कारखाना बन्द भएको पनि, 30 वर्ष भयो। 30 वर्षसम्म बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू थपेर, आधुनिक मसिनहरू थपेर अहिले कारखाना चलाइसकेको छ। त्यो एउटा कारखाना हो, सरकारको कारखाना। त्यो कारखाना रुस सरकारले बनाइदिएको कारखाना, धेरै वर्ष, आजभन्दा झन्डै 60 वर्ष अगाडि त्यहीँ बनाइदिएको कारखाना हो। नेपालमा त्यो मात्र कारखाना छैन, अरू पनि कारखानाहरू छन् बन्द भएका। र नेपालको सरकारले कुनै पनि कारखाना आफैले बनाएको होइन, विदेशीहरूले बनाइदिए, चलाउने ढङ्ग आएन अनि बन्द गरे त्यो। र यो यसको लागि चाहिँ यो किताब बेचेको अभियान हो। यो पनि पूर्ण समाज सेवा हो। हेर्नु, पूर्ण एकदम 100% समाज सेवाको लागि, किसानहरूको सेवाको लागि यो कारखाना चलाएर त्यहाँबाट हामीले यति प्रतिशत चाहिँ हामीले खाने अनि बाँकी प्रतिशत चाहिँ सरकारलाई दिने भनेको होइन, अनि धेरै नाफा खाने भनेको पनि होइन। किनभने संसारमा कोही पनि कारखाना, कसैले पनि कुनै पनि कारखाना चलाएर सेवा गर्ने, समाज सेवा गर्ने भनेर चलाएको छैन। कारखाना चलाउनेहरू धनी व्यक्तिहरू हुन्छन्, उद्योगपतिहरू हुन्छन्, उनीहरूले त्यो कारखाना चलाएर पैसा कमाउने भनेर चलाउने हो। कारखाना चलाएर समाज सेवा गर्छु भनेर चलाउने एकजना मान्छे पनि छैन। अब के गर्ने, अब परिस्थिति यस्तो छ। त्यसैले यो समाज सेवाको लागि हो है, त्यसमा कुनै पैसा कमाउने उद्देश्य छैन। र हामीले त्यो कारखाना नेपाल सरकारको मुख हेरेर, नेपाल सरकारलाई साह्रै माया लागेर हो सरकारले दुःख पाएछ कारखाना चलाउन सकेनछ भनेर चलाउन खोजेको होइन।
ओइ एकछिन गर न, म गरिसकेँ, एकछिन गर न।
त्यो कारखाना किसानहरूको मुख हेरेर, किसानहरूले दुःख पाए भनेर चलाउन खोजेको हो।
यसो गरेर उता पनि घुमाउनु पऱ्यो क्या, तिन बज्दा एकछिन गर न, म गरिसकेँ।
र सरकारको कारखाना चलाउनलाई किन यो किताब बेच्नु पर्यो भन्ने मान्छेको सबैभन्दा दिमाग फेरि त्यसले घुमाएको छ है।
कस्तो हेर न। समिर दाइको म अहिले एकदम
किन अचम्मैको कुरा छ त यो संसारमै, कस्तो कुरा अचम्मको कुरा, सरकारको कारखाना छ, सरकारले चलाउनु पर्ने, अनि यो किताब बेचेर एकजना बौला जस्तो मान्छे घुमिरहेछ भनेर बौलाइरहेछ, यो बौलाउन लाग्छ पनि भन्छ मान्छेले कतिले। अब सरकारले चलाएको भए यो किताब लेख्ने पनि थिएन, बेच्दै हिँड्ने पनि थिएन। सरकारले चलाएन, अब के गर्ने? गाली गर्ने, गाली गरेर के हुन्छ? केही पनि हुँदैन। यो भित्तालाई गाली गरेर यो भित्ता भत्किन्छ? कहिल्यै भत्किन्छ? भत्किँदैन नि। जति यो सबैले गाली गर्नु त यो गाली भित्ता भत्किँदै भत्किँदैन। त्यस्तै हो, सरकारले चलाउने कारखाना हो, तर चलाएन। अब के गर्ने? अब किन चलाएन भन्ने कुरा एकदम अचम्मको कुरा छ, आश्चर्यजनक, संसारमा एउटा आश्चर्यजनक कुरा छ। त्यो किन चलाएन भने कुनै चिज पनि चलाउनलाई, बनाउनको लागि बुद्धि चाहिन्छ, दिमाग चाहियो क्या, बुद्धिमा आउनु पर्यो। भने हाम्रो नेपालको सरकारलाई बुद्धि आएन कारखाना चलाउने, अरूको बुद्धि कुरा नगरौँ, कारखाना चलाउने बुद्धि आउँदै आएन त के गर्ने त अब? कि चाहिँ तिमीहरू जस्तै युवाहरू गएर त्यहाँको सरकारमा गएर त्यस्तो बुद्धि ल्याउनु पर्यो, होइन भने अहिलेसम्मकोलाई आएन, आएन त आएन, के गर्ने? गाली गरेर हुन्छ त सरकारले? बुद्धि नआएकोलाई गाली गरेर हुन्छ? केही पनि हुँदैन गाली गरेर। त्यस कारणले यो यदि बुद्धि आएको भए त्यो कारखाना 30 वर्षसम्म बन्द हुने थिएन नि, 30 वर्ष अगाडि नै चल्ने थियो त्यो। 30 वर्ष अगाडि त चलिरहेको थियो, 30 वर्ष अगाडि त्यो कारखाना मजासँग चलिरहेको थियो, अनि बुद्धि नआएर बन्द गरिदियो। अनि त्यो नचलाउने कारखाना किन चलायो, किन बनायो भन्छ कतिले। त्यो सरकारले बनाएकै होइन, त्यो त विदेशीले बनाइदिएको, रुस सरकारले बनाइदिएको हो। अब त्यस्तो कारखाना विदेशीले बनाइदिएको कारखाना जनकपुर चुरोट कारखाना थियो होइन, त्यहाँ चिनी मिल छ, हेटौँडाको कपडा उद्योग कारखाना छ, अनि त्यस्तो गोरखकाली रबर उद्योग कारखाना छ, भिरकुटी कागज कारखाना छ, त्यस्ता धेरै कारखानाहरू छन्। जुत्ता कारखाना थियो, बाँसबारी जुत्ता कारखाना, त्यो सरकारले बनाएको होइन, त्यो विदेशीले बनाइदियो, नेपाललाई यसो गरी खान्छ कि भनेर, गरी खाएन त के गर्ने हो? हो त्यो। त्यस कारणले त्यतातिर सरकारतिर सोच्दै नसोचौँ, त्यो नहुने कुरा सोचेर केही फाइदा छैन। हामी मिलेर जे गर्न सकिन्छ गरौँ, एउटा कारखाना चलाएर देखाइदिउँ। अनि अहिले मैले भने बुद्धि आएन भने भनेको थिएँ, अब बुद्धि भन्ने चिज आउँछ, बिस्तारै बिस्तारै आउला होइन। सरकार अहिले बालकै छ, नाबालक छ, अनि बुद्धि पछि अलिक पाको भएपछि आउला, यो हो कुरो। र अब रह्यो अन्तमा, मैले अलि आज भाइ बहिनीहरू यहाँ चाहिँ अलिक टाइम छ भनेको हुनाले अलिक धेरै गफ गरेको छु है, यो फेरि गफ जस्तो नठान्नु, गफ त होइन, साँच्चैको कुरा गरिरहेको छु। अब रह्यो यो किताबभित्रको कुरो, किताबभित्र के लेखेको छ, कसको लागि लेखेको छ। अब भाइ बहिनीहरूलाई प्रश्न भयो, राष्ट्रिय आविष्कार केन्द्र पनि भाइ बहिनीहरू जस्तै युवाहरूको लागि खोलिदिएको हो, आएर काम गरौँ भनेर। अनि यो कृषि औजार कारखाना किसानहरूको लागि चाहिँ चलाइदिने भनेर यो किताब लेखेको हो। अनि यी किताब फेरि भित्रको कुरा कसको लागि लेखेको हो? यो किताबभित्र त कथा छ नि, यो कथाको किताब कसको लागि लेखेको हो भन्दाखेरि यो किताब विद्यार्थीहरूको लागि लेखेको। यो किताबभित्रको जुन कुरा छ विद्यार्थीहरूको लागि लेखेको हो, युवाहरूको लागि लेखेको हो, स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि लेखेको हो। किन स्कुल पढ्ने विद्यार्थीहरूको, क्याम्पस पढ्ने विद्यार्थीहरूको किताब छैन? किताब त छ नि, कोर्सको कुरा किताब त पढिरहेको छौँ त, कोर्सको किताब पढिरहेका छौँ। तर यो किताब मैले युवाहरूलाई प्रेरणा दिनको लागि लेखेको हो। यो किताब युवाहरूले प्रेरणा पाएर, यो किताब पढेर प्रेरणा पाएर जीवनमा चाहिँ केही न केही राम्रो काम गरून्, चाहे आफ्नो फाइदाको लागि गर, ठिक छ, आफ्नो फाइदाको लागि गर्नुपर्छ, चाहे समाजको फाइदाको लागि गर, चाहे चाहिँ देशको फाइदाको लागि गर, जसको फाइदाको लागि गरे पनि र जहाँ बसेर गरे पनि गर। यहीँ बसेर गर्नुपर्छ भन्ने छैन, जहाँ बसेर जे गरे पनि राम्रो काम गर्ने गर भनेर प्रेरणा दिनको लागि लेखेको हो। र यसमा खास भन्ने कुरा के छ भने यो किताब मैले युवाहरूलाई विद्यार्थी जीवनदेखि नै युवाहरूलाई सङ्घर्ष गर्न सिकाउनको लागि लेखेको। अब कस्तो सङ्घर्ष गर्ने भनेपछि जीवनमा बाँच्नको लागि सङ्घर्ष गर्नु पर्यो। पहिला त बाँच्नु पर्यो नि, बाँचिसकेपछि त्यसपछि अनेक अरू अरू गर्छन्। बाँच्नको लागि सङ्घर्ष गर्न बाँच्नु पर्यो। हामी त्यसै बाँचेको छौँ त, यो किताब पढेर झन् र भन्ने हुन्छ। बाँच्नको लागि किन सबैलाई थाहा हुनुपर्ने कुरा हो।
बाँच्नको लागि के गर्नु पर्यो भने कमाउनु पर्यो पहिला त। नकमाएसम्म कोही पनि बाँचेको छैन संसारमा, केही न केही चिज कमाउनु पर्यो। अनि कमाउनुको लागि काम गर्नु पर्यो, काम गर्नुको लागि काम खोज्नु पर्यो, भनेको जस्तो काम पाउनु पर्यो। अनि कतिलाई फेरि के हुन्छ भन्दाखेरि जीवनमा बाँच्न मात्र होइन, यो एक दिनको जीवनमा केही न केही नयाँ नयाँ कुराहरू गर्न मन लाग्छ। ठुला ठुला सपनाहरू देख्छौ, सबैले सपना देख्यो होला, अहिले पनि देख्यो होला, ठुला ठुला सपनाहरू देख्छौ। त्यो सपनालाई पुरा गर्नु पर्यो। त्यो सपना, आफूले देखेको सपनालाई पुरा गर्न अर्कोले कहिले पनि पुरा गरिदिँदैन, अर्को आएर आफैले पुरा गर्ने हो। यो सबै चिज गर्दाखेरि सङ्घर्ष गर्नुपर्छ। विद्यार्थी जीवनसम्म, विद्यार्थी छौन्जेल सङ्घर्ष गर्नु पर्दैन भाइ बहिनीहरूले। विद्यार्थी छौन्जेल आमा बाबुले सङ्घर्ष गरेको हुन्छ। आमा बाबुले सङ्घर्ष गरेर कमाएर, पैसा कमाएर भाइ बहिनीहरूलाई पढाएको छ, यहाँ स्कुल पठाएको छ, राम्रो राम्रो कपडा लगाइदिएको छ, होइन, मोबाइल किनिदिएको छ, खानालाई रेस्टुरेन्टतिर खानालाई गरेको छ, सहयोग गरेको छ। एउटा कापी किताब किन्नु पर्यो भने पनि आमा बाबुलाई नै पैसा माग्नुपर्छ। त्यस कारणले विद्यार्थी जीवनसम्म चाहिँ सङ्घर्ष गर्नु पर्दैन, आमा बाबुले सङ्घर्ष गरेको छन्। तर विद्यार्थी जीवन सकिएपछि भाइ बहिनीहरूले आफैले सङ्घर्ष गर्नुपर्ने हुन्छ। आफ्नो सपना, आफूले देखेका सपनाहरू आफैले पुरा गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा, सपना पुरा नभएको अवस्थामा, कमाउन नसकेको अवस्थामा, मनले आँटेको कुरा, मनले गर्न खोजेको कुरा गर्न नसकेको अवस्थामा हरेस खानुपर्छ। हरेस खाने स्थिति आउँछ, सबैको जिन्दगीमा आउँछ। हेर यहाँ कोही छुटो हुँदैन, छुट्दैन। सबैको जिन्दगीमा कुनै न कुनै समयमा हरेस खान पर्ने स्थिति आउँछ, निराशा हुने स्थिति आउँछ। अब के गर्ने? त्यस्तो समयमा यो किताबले ऊर्जा दियोस्, अलिकति हौसला दियोस्, प्रेरणा दियोस् भाइ बहिनीहरूलाई भनेर यो किताब लेखेको। अब त्यो ऊर्जा कसरी, त्यो प्रेरणा कसरी प्राप्त हुन्छ त्यो कुरा पनि बुझ। त्यो प्रेरणा, त्यो ऊर्जा कसरी प्राप्त हुन्छ भने यसमा मैले जिन्दगीमा मेरो बाल्यकालदेखि अहिलेसम्म भोगेका, गरेका, सपना देखेका र त्यो सपनाहरूलाई पुरा गर्नको लागि मैले गरेका अनेकौँ किसिमका उतार चढावहरूको बारेमा, अनेकौँ प्रयासहरूको बारेमा लेखेको छु। मैले पढ्नलाई कति दुःख गर्नु पर्यो, म शिक्षकको रूपमा काम गरेको थिएँ, शिक्षक हुँदाखेरि कस्तो कस्तो काम गर्थेँ, के को लागि गर्थेँ, अनि अमेरिका पढ्न गएँ, अमेरिका पढ्न जानलाई कसरी दुःख गरेर गयो, अनि अहिलेको जस्तो चलन थिएन अमेरिका पढ्न जाने, विदेश पढ्न जाने, अनि पढेर नेपालमा आएर समाज सेवा गर्दाखेरि कस्तो कस्तो किसिमको हन्डरहरू खानु पर्यो। मैले भने इन्टरनेट लगे गाउँ गाउँमा, भाइ बहिनीहरूले ठाने होला ए सजिलै भयो होला, पैसा थियो होला होइन, अनि आइडिया पनि थियो होला, त्यो पैसाले लग्यो होला इन्टरनेट भन्छ। एक पैसा थिएन मसँग। अमेरिका पढ्न जाँदाखेरि मैले भिसा पाएपछि जहाजको टिकट के अरे काट्ने पैसा नभएर कति दुःख गरेको थिएँ यहाँ, त्यो कथा छ। अनि त्यो इन्टरनेट लैजानको लागि पैसा नभएर कति दुःख गरेको छ, कसरी गरेको छ भन्ने कथा यसमा छ। अनि राष्ट्रिय आविष्कार केन्द्र अहिले भने भन्न त तिमीहरूले सन्चै सुन्यो होला, ओहो राष्ट्रिय आविष्कार केन्द्र खोलेर चलाएको भनी ठाने होला, सजिलै भयो भनी ठाने होला। त्यसको लागि त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि झन्डै 10 वर्ष सङ्घर्ष गर्नु परेको छ। 10 वर्ष कस्तो कस्तो सङ्घर्ष गरे। त्यो इन्टरनेट लैजानलाई 2 वर्ष त पुरा सङ्घर्ष गरेको थियो। कस्तो सङ्घर्ष गरेर इन्टरनेट लग्यो, कस्तो सङ्घर्ष गरेर राष्ट्रिय आविष्कार केन्द्र खोल्यो, कसरी खोलिरहेको छ, चलिरहेको छ। अहिले यो वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो पनि सङ्घर्ष नै हो, सङ्घर्ष हो यो चाहिँ। किनभने कारखाना चलाउने जस्तो क्षमता भएको, पैसा भएको मान्छे त म होइन। म 32 वर्ष भयो मैले समाजसेवा गर्न थालेको, 1 रुपियाँ मैले तलब भनेर कहीँ कसैको कमाइ भनेर 1 रुपियाँ कमाएको छैन। काम गर्नु पर्थ्यो, काम गरेकै छैन त अब कहाँबाट पैसा कमाउनु, कसले दिन्छ? दिन्छ कसैले? दिँदैन। 1 रुपियाँ कमाएको छैन। न त कतिले ठान्छन् अमेरिकाबाट एकदम के अरे पैसा कमाएर ल्याएको थियो होला भन्ने ठाने होला, 1 रुपियाँ कमाएको होइन त अमेरिकामा पनि। अनि कहाँबाट आयो त, कसरी भयो? त्यो त सङ्घर्षको कथा हो नि। अनि त्यो कारखाना चलाउनलाई मसँग आइडिया छ त? आइडिया पनि छैन नि, किनभने जिन्दगीमा मैले कारखानाभित्र पसेर एउटा नट बोल्टु खोलेकै छैन, खोलेकै थिएन। त्यो कारखाना कसरी चल्ने भन्ने त कसरी थाहा हो? कारखाना चलाउन आइडिया छँदै थिएन, किनभने कारखानामा कहिल्यै काम गरेको छैन। कारखाना चलाउनलाई 1 रुपियाँ छैन, तर कारखाना चलाउनको लागि मच्चिरहेको छ। यो के हो? यो पनि सङ्घर्ष हो नि। अनि कतिलाई दिमागमा नघुस्ला, यसरी पनि हुन सक्छ। पटक्कै पैसा नभएको मान्छेले, आइडिया नभएको मान्छेले कारखाना चलाएको भनेर बुझ्नु पर्यो। तर त्यसको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ भाइ बहिनीहरू, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्नको लागि मेरो कथा पढेर भाइ बहिनीहरूले केही सिकिन्छ कि भनेर मैले भनेको हो। ल, यही हो, विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि, विद्यार्थीहरूको सोचाइ चाहिँ अलिकति परिवर्तन गर्नको लागि हुन्छ कि भन्ने हिसाबले यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। यो किताब मैले कुनै विद्वानहरूको लागि लेखेको होइन। विद्वानहरूले मेरो किताब पढेर यसको चाहिँ एकदमै राम्रोसँग समीक्षा गरेर ए हे एकदमै ठुलो ठुलो चाहिँ पुरस्कार सम्मान गर्छन् कि भनेर लेखेको होइन यो किताब। त्यसैले विद्यार्थीहरूको लागि लेखेको किताब हो। मैले भनिरहेको छु, सानो स्कुलको विद्यार्थीदेखि लिएर क्याम्पसको विद्यार्थीहरूलाई र नेपाली अक्षर पढ्न लेख्न जान्ने सबैलाई यो किताब लेखेको हो। ल, यति भन्दै मैले मेरो कुरा यहाँ टुङ्ग्याएँ।
हो? ल ल विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू एकैछिन रहनेछौ। हामी सबैका आदर्श व्यक्तित्व, हामी सबैका समादरणीय व्यक्तित्व डाक्टर महावीर पुन, उहाँले म वैज्ञानिक होइन भन्नुहुन्छ, त्यो उहाँको महानता हो। हामीले उहाँलाई वैज्ञानिक नै देख्छौँ, वैज्ञानिक नै भन्छौँ। हाम्रा निमित्त उहाँ वैज्ञानिक नै हुनुहुन्छ र देशका निमित्त र अन्तर्राष्ट्रिय जगतका निमित्त पनि उहाँ वैज्ञानिक नै हुनुहुन्छ। यो पुस्तक मात्र वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनका निमित्त होइन, त्यो कारखाना सञ्चालनका निमित्त एउटा माध्यम चाहिएको थियो उहाँलाई, त्यो माध्यमका रूपमा यो पुस्तक आएको छ। तर हामी सबैका निमित्त यो एउटा प्रेरणाको पुस्तक पनि हो, यो सङ्घर्षको गाथा पनि हो। अघि नै सरले भनिसक्नुभयो, जीवनमा बाल्यकालदेखि आफ्नो अध्ययनको सिलसिलामा लगायत र विभिन्न गाउँ।